यतिखेर हाम्रो बिचमा अर्थविद चन्द्रमणी अधिकारी हुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार।
अब देशमा अर्थतन्त्रमा सुधारका सङ्केतहरू कांग्रेस एमाले गठबन्धनले दिन सक्छ? अब केही सम्भावना बढ्यो
अब हेर्नुहोस्, अब उहाँहरूले जुन एउटा स्थिरता दिन्छौँ, सत्ताको स्थिरता, सरकारको स्थिरता र नीतिगत स्थिरता दिन्छौँ भनेर भनिराख्नु भएको छ, त्यो कुरा कार्यान्वयनमा लैजानुभयो, व्यवहारमा लैजानु भयो भने त केही चाहिँ नि सकारात्मक कुराहरू आउन सक्छन्। र हाम्रो समस्या चाहिँ के छ भन्दा भन्ने एउटा गर्ने एउटा हुन्छ। त्यस कारणले गर्दा अब उहाँहरूको यो न्यूनतम साझा कार्यक्रम आओस् र आइसकेपछि यस सन्दर्भमा अलिकति थप कुराहरू भन्न सकिन्छ। अहिले भएका अप्ठ्याराहरू, चुनौतीहरूलाई उहाँहरूले त्यहाँनिर कसरी पहिचान गर्नुहुन्छ, त्यो अप्ठ्यारा अहिले आर्थिक क्षेत्रमा देखिएका, व्यवसायको क्षेत्रमा देखिएका, दैनिकीको क्षेत्रमा देखिएका, अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा देखिएका, उत्पादनको क्षेत्रमा देखिएका, लगानीको क्षेत्रमा देखिएका जुन चुनौतीहरूलाई उहाँहरूले त्यहाँ कसरी चाहिँ नि पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने रणनीतिक कुराहरू, कार्यक्रमिक कुराहरू कसरी ल्याउनुहुन्छ भन्ने भएपछि मात्रै थप कुरा भन्न सकिन्छ।
होइन? सेयर बजारको कुरा गर्दाखेरि केही सुधार भयो र 17 महिना यताकै अथवा 27 महिना यताकै उच्च भयो भनेर भन्न थाले अर्थविदहरूको प्रतिक्रिया मैले हेरिरहेको थिएँ, त्यो सही हो?
होइन, अब यसो हो, तथ्याङ्क हेर्दा त त्यो सही नै हो नि, त्यो सही हो। 1800सम्म झरेको थियो, तर यो एक खालको यो चाहिँ वृद्धिभन्दा पनि यो करेक्सन हो। यो चाहिँ के छ भने तर यसलाई 24बाट माथि नै गइरहेको छ भनेर भन्ने आधारहरू खडा भइसकेका छैनन्। किनभने पुँजी बजार भनेको अर्थतन्त्रको ऐना पनि भनिन्छ, यो अर्थतन्त्रको छाया पनि हो। किनभने अर्थतन्त्र जता जान्छ, ले जुन दिशा लिन्छ त्यसले त्यही दिशामा जाने हो। अर्थतन्त्रको चाहिँ नि दिशा समात्दाखेरि अलिकति लामो समय त्यसको समग्र अर्थतन्त्रमा सुधार हुन केही लामो समय लाग्ने, तर यसमा चाहिँ थोरै समयमा पनि त्यो माइक्रो लेभलबाट हेर्नुपर्ने हुनाले थोरै समय पनि उतार चढाव चाहिँ हुन्छ, तर दिगो रूपमा जान त समग्र अर्थतन्त्रमै सकारात्मक कुराहरू आउनु पर्यो, चाहिँ नि व्यवसायमा अभिवृद्धि हुनु पर्यो, कम्पनीहरूले मुनाफा हासिल गर्न थाल्नु पर्यो, डिभिडेन्ड थप पाउन थाल्नु पर्यो। ब्याङ्कहरूको चाहिँ नि हेर्नुभयो भने यो नाफा त देखिन्छ समग्रमा हेर्दा, तर प्रति सेयर चाहिँ मुनाफा त घटेको छ। ब्याङ्कहरूको चाहिँ लोन लस प्रोभिजन पनि बढेको छ, गैर व्यावसायिक सम्पत्तिको अंश बढेको छ। अब मूल खास गरी त हाम्रो 70% भन्दा माथि त ब्याङ्क तथा वित्त संस्थाले ओगटेको छ पुँजी बजारलाई। त्यस कारणले गर्दा यी कुराहरूमा करेक्सन जब हुँदै जान्छन् अनि सेयर बजार त्यही गतिमा माथि बढ्छ भनेर भन्न सकिन्छ। तर अहिलेको चाहिँ केही करेक्सन हो, तर यसले यही गतिमा माथि गइरहेको छ र तुरन्तै चाँडै 3200 3300 जुन हिजोको लय समातिहाल्छ भनेर भन्न सक्ने स्थिति छैन।
होइन, समस्याहरू छ, तपाईँले हेर्नु भएको छ होइन देशमा। अब अर्थतन्त्रको कुरा गर्दा, विकासको कुरा गर्दा होइन, अब जनताका छैन सरकारका विषयमा हामीले बहस गर्ने हो भने, तर पनि अब सेयर बजार राम्रो भयो, 2000 बिन्दुभन्दा तल झरेको होइन सेयर बजार पछिल्लो 2 सातामा करिब 400 अङ्कले बढ्यो भनिराखेका छन्। अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि सुधार भयो भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ फेरि?
होइन, अब यो त्यही कुरालाई एउटालाई मात्रै हेर्दा त अब करेक्सन भएको देखिया छ, त्यो अङ्कमै देखिएको कुरालाई अन्यथा भन्ने कुरा भएन। तर यसको दिगोपनको कुरा, यसले निरन्तरता प्राप्त गर्ने कुरालाई अन्य कुराहरूले सपोर्ट गर्नुपर्छ, लगानी बढ्नुपर्छ, ब्याङ्कबाट चाहिँ कर्जा लिने प्रवृत्ति बढ्न थाल्नुपर्छ र सँगसँगै त्यो एउटा चाहिँ के भने पुँजी बजार भनेको एउटा लगानीको एउटा सहायक ठाउँ हो त्यो। तर मूल कुरा भने त त्यो कम्पनीहरूले मुनाफा दिन थाल्नु पर्यो नि त, बढी मुनाफा दिन थाल्नु पर्यो नि त, थप कम्पनीहरू आउन थाल्नु पर्यो नि, फेरि त्यसको चाहिँ नि पोर्टफोलियोमा पनि विस्तारित हुन थाल्नु पर्यो नि। यी आदि कुराहरू हुनको लागि त समग्र अर्थतन्त्रमै सुधार हुनुपर्ने हुन्छ। समग्र अर्थतन्त्रमा सुधार चाहिँ नहुने, तर पुँजी बजारमा मात्रै देखिएको करेक्सन चाहिँ दिगो हुँदैन।
होइन, त्यसो भए अर्थतन्त्रमा सुधारको कुरा गर्दा आज मौद्रिक नीति सार्वजनिक हुँदैछ।
हजुर,
कस्तो आउला मौद्रिक नीति?
हेलो, हजुर।
कस्तो आउला मौद्रिक नीति? निजी क्षेत्रलाई आशा जगाउने गरी आउला कि नआउला?
होइन, अब मौद्रिक नीति, हाम्रो मौद्रिक नीतिको लिमिटेसन छ। अब हो, मौद्रिक नीतिमा धेरै नीतिगत परिवर्तन भन्दा पनि अहिले चाहिँ बढी आवश्यक के छ भन्दा अहिलेको विश्वास सिर्जना गर्न सक्नु पर्यो, ट्रस्ट सिर्जना गर्न सक्नु पर्यो। हो, अब अहिले चाहिँ यो अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बिचमा केमिस्ट्री मिलेको अवस्था छ। त्यस कारण त्यो केमिस्ट्री मिलेको हुनाले अब त्यो भित्र आन्तरिक रूपमा हुनाले द्वन्द्व चाहिँ त अब नहोला त्यो अर्थ मन्त्रालयको र उसको बिचमा। तर अहिलेलाई ट्रस्ट क्रिएसन गर्ने भनेको व्यवसायीले अहिले ब्याङ्कहरूसित आम मान्छेले त्यसको चाहिँ नि र कर्जा लिने पक्षमा धेरै विश्वस्त भन्न हुन सकेका छैन। व्यवसाय चल्ला नचल्ला, ब्याज दरमा उतार चढाव छ, अहिले घटेको ब्याज भोलि बढ्न सक्छ। व्यवसायमा कोही वातावरण नबन्या हुनाले डिमान्ड माग कमी भएको हुनाले बिक्री नहोला, उत्पादन गरेर पनि बिक्री नहोला। त्यस कारणले मैले गरेको लगानीको प्रतिफलको सुनिश्चितता नहुने भइसकेका छैन। त्यस कारणले मान्छेहरूले कर्जा लिन चाहिरहेको छैन। ब्याङ्क र वित्त संस्थाहरूले अब धेरै चाहिँ यो कालो सूचीमा पठाइदिएको छ, कर्जा तिर्न नसकेको अवस्था छ। मान्छेले त्यो कालो सूचीमा परेकोले थप कर्जा लिन सक्दैन। नयाँ मान्छे आएर नयाँ व्यवसाय कम्पनी अथवा इन्टरप्राइजेसहरू खडा भएर कर्जा लिने अवस्था बनिसकेको छैन। एकातिर त्यो अवस्था छ भने अर्कातिर ब्याङ्कहरूले पनि अब कर्जा लगानी गर्ने कुरामा सुरक्षित क्षेत्र धेरै खोजिराखेको छ। अझै पनि त्यो प्रोजेक्ट बेस लगानी गर्नलाई उनीहरू अझै पनि तयार भइराखेको छैन। घर जग्गाको कोल्याट्रलमा दिने हायर पर्चेज जस्ता कुराहरूमा बढी, इलेक्ट्रिक जस्ता गाडीहरूमा बढी कर्जा लगानी गरिराखेका छ। त्यस कारणले उत्पादन क्षेत्रमा कर्जा जाने किसिमको मौद्रिक नीति आउनुपर्छ। समग्रमा त्यो कुराको अनुभूति अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले गरेको हुनाले त्यो क्षेत्रमा उत्पादनशील क्षेत्रमा कर्जा जाने अहिले जाने र पूर्वाधार निर्माणको क्षेत्रमा उत्पादनशील क्षेत्रमा अहिले कर्जा जाने किसिमले र विशेष गरेर निर्माण क्षेत्र, औद्योगिक क्षेत्रको वृद्धि अहिले नकारात्मक छ नि, अहिले हेर्नुभयो भने नेगेटिभ भएको छ तथ्याङ्क कार्यालयले निकालेको तथ्याङ्कहरू।
होइन, समस्या छ। जस्तो राजस्व र अनुदानमा छ नि, अब सरकारले छ नि सफलता प्राप्त गर्न सकेको छैन, राजस्व पनि उठेको छैन, अनुदान पनि आएको छैन विदेशबाट।
हजुर,
हेर्नुहोस् पछिल्लो समय वैदेशिक अब रोजगारीमा जानेको सङ्ख्या चाहिँ बढेको छ, तर नेपालमै छ नि न विदेशीले विश्वास गरेका छन् लगानी गर्नको लागि, न स्वदेशी उद्योगपतिहरू चाहिँ लगानीकर्ताको रूपमा उत्साहित छन्।
हो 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 हो
हेर्नुहोस् है, समस्या छ।
हो।
मेरो भनाइ के भने अब आज नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ होइन, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइ के छ भने केही सुधार हुन्छ विगतमा भन्दा भनेर भन्नुभएको छ। केही सुधार गर्ने उहाँको चाहना हो कि होइन?
होइन, पक्कै पनि सुधार त केही तपाईँले नै यहाँले ठ्याक्कै अहिले कुरा राइट कुरा गर्नुभयो। अब लगानीकर्ताहरू विश्वस्त भएका छैनन्, वैदेशिक लगानी राजस्व उठेको छैन, वैदेशिक सहायता आएको छैन, वैदेशिक लगानी जुन प्रतिबद्धता आउँछ त्यसको 15-20% भन्दा बढी आउन सकेको छैन। त्यो कुरालाई ख्याल गरेर त्यो लगानीको वातावरण बन्ने र त्यो ब्याङ्क र व्यवसायी र ब्याङ्कहरूको बिचमा विश्वास सृजना गर्ने किसिमको आउनु पर्यो मौद्रिक नीति आउँदाखेरि, र जसले गर्दा त्यो ब्याङ्कमा थुप्रिएको अहिले जुन थुप्रिएको निक्षेप छ र दिने ब्याजदर अत्यन्त न्यून भइसकेको अवस्था छ, त्यसले नै नकारात्मक असर पार्ने अवस्था आइसकेको छ। त्यस कारणले यो पक्षलाई ख्याल गरेर लगानी गर्ने सन्दर्भमा पक्कै पनि अलिकति हिजोको भन्दा पनि अझ लचिलो भएर त्यसमा भएका अहिले अप्ठ्याराहरू, ब्याङ्कबाट कर्जा किन जान सकिराखेका छैन, त्यसका खास अवरोधहरू के हुन्, त्यहाँनिर विश्वासको मात्रै सङ्कट हो कि भन्ने पनि छ। त्यस कारणले र अर्को कुरा चाहिँ अलिकति लगानीमा सरलीकरण गर्नुपर्ने हुन्छ, त्यो किसिमले आउनुपर्ने जस्तो लाग्छ र आउला पनि। किनभने ब्याङ्क तथा वित्त अहिले सहकारी क्षेत्र अप्ठ्यारोमा परेको अवस्था छ, सहकारी क्षेत्रसित स्रोत साधन नै छैन, सहकारीबाट चाँडो मान्छेले पैसा लिन्थ्यो र कर्जा लिन्थ्यो, तर ब्याङ्क तथा वित्त संस्थाबाट आम मान्छेले पैसा लिनलाई निकै कठिन छ। त्यहाँ प्रक्रिया नै लामो छ, झन्झटपूर्ण छ, धेरै कागजात प्रस्तुत गर्नुपर्छ, धेरै कुराहरू प्रमाण पुर्याउनुपर्छ। त्यस कारणले गर्दा त्यो कुरालाई अलिकति सरलीकृत गरेर सुरक्षित चाहिँ होस्, ठिक ठाउँमा लगानी चाहिँ होस्, तर चाहिँ लगानी गर्दाखेरि लगानीका प्रक्रियाहरू र कागजातहरूलाई दिने कुराहरूलाई अझ सरलीकरण गर्ने र कर्जा लिने व्यक्तिहरूलाई त्यसमा अलिकति प्राविधिक सहयोग पनि ब्याङ्कहरूले उपलब्ध गराइदिनु पर्ने किसिमले कामहरू गर्यो भनेदेखि चाहिँ लगानी बढ्छ। त्यस कारण ती कुराहरूलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउनुपर्छ र केही कुराहरू आउला कि जस्तो लाग्छ मलाई।
Thank you so much चन्द्रमणी अधिकारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ मेरो नि यहाँलाई र सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
Thank you so much.
श्रोता।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।